Hello guys, welcome back to my the new reaction video. I hope तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन भन्नुपर्छ। र आज चाहिँ मैले सन्दीप लामिछानेको शब्द, I think यो तिमी नै हो भनेर एल्बमबाट चाहिँ थर्ड ट्र्याक भन्नुपर्छ सन्दीप लामिछानेको। But for the first time मैले देखेर म एक्साइटेड भएर पनि यो सङ्ग्सको रियाक्ट गर्न गइरहेको छु। सो सन्दीप लामिछाने भनेपछि कसले चिन्दैन होइन? I think क्रिकेटमा त एकदमै होइन उसको नाम बनाएको एक मात्र व्यक्ति जस्तो लाग्छ सन्दीप लामिछाने। र नेपालको नाम रोसन गर्ने पनि एक मात्र नाम हो सन्दीप लामिछाने जस्तो लाग्छ क्रिकेटबाट। अनि let's see, यो शब्द भन्ने सन्दीप लामिछानेको यो अडियोलाई सुनिदिउँ। अनि त्यहाँदेखि यसमा चाहिँ मैले सन्दीप लामिछानेको एउटा कमेन्ट जस्तै पिन्ड उसले गरेको देखेँ होइन, "Every songs carries story, this one carries mine" अरे क्या। अनि यो शब्द चाहिँ एकदम मलाई राम्रो लाग्यो। अनि "Thankful to everyone who listen and support and shaped in this own way." So let's see guys, मलाई चाहिँ यो एकदम मन पऱ्यो होइन। अनि ढिलो नगरी हामी रियाक्सन भिडियो हेरौँ। Let's see guys. ल सुनिदिउँ है कस्तो छ। I think यो मेरो फर the first time होला हौ सन्दीप लामिछानेको होइन मैले गाना सुनेको। अरू पनि रहेछ तर यो चाहिँ मेरो फर्स्ट टाइम हुन गइरहेको छ। कस्तो राम्रो म्युजिक है।
शब्दमा के लेखौँ मेरो आँखामा पढ।
राम्रो राम्रो।
बोलीमा झुट होला आँखामा हुन्छ र। शब्दमा के लेखौँ मेरो आँखामा पढ। बोलीमा झुट होला आँखामा हुन्छ र। आज तिमी छौ सँगै म छु, यो मौसम मायालु छ। हेर संसार कति रमाइलो छ तिमी र म सँगै हुँदा। शब्दमा के लेखौँ मेरो आँखामा पढ। बोलीमा झुट होला
आँखामा हुन्छ र। ओहो, यो कस्तो राम्रो लाग्यो मलाई। I think for the first time होला हौ मैले सन्दीप लामिछानेको सङ्ग्स, सन्दीप सङ्ग्स पनि गाउँछ भनेर थाहा थिएन यार। तर राम्रो रहेछ हौ।
जाउँ कतै हामी शून्यतामा, जहाँ सास र सास एकै बनोस्।
शब्दहरू त मार्मिक छ त।
हो, जाउँ कतै हामी शून्यतामा, जहाँ सास र सास एकै बनोस्। अरू कोही नहोस्, आनाकानी हराओस्, जहाँ दुई मुटु बीच कुनै दूरी नरहोस्। आँखामा आँखा जुधाइ हेर यो
के भन्छ, I think मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि होइन, अब जति पनि सन्दीप लामिछानेको कन्ट्रोभर्सी आयो पछिल्लो दिनहरूमा होइन, अनि त्यतिले गर्दाखेरि उसको करियरलाई कतिसम्मको होइन अब के भन्छ होइन घाटा भयो भन्ने कुराहरू तपाईँलाई अलरेडी थाहा छ। बट अब यस्तै हो, मान्छेलाई कहिले मतलब अब हामी सङ्घर्ष गर्ने टाइममा, स्ट्रगल गर्ने टाइममा होइन, अनि मान्छेको लाइफमा यो कुराहरू उतार चढावहरू त हुन्छ नै, त्यसलाई अब हामीले मिलाउँदै लानुपर्छ जस्तो लाग्छ। अनि त्यसै भइरहेको छ सन्दीप लामिछानेको लाइफमा पनि अहिले एकदम राम्रो मतलब गरिराख्नु भएको छ। अनि त्यही हो होइन, अब मान्छेको लाइफमा हुन्छ नै, हुने कुराहरू जसरी पनि हुन्छ होइन। अब त्यो कुराहरूलाई चाहिँ हामीले धेरै सोचेर धेरै उ गरेर पनि राख्नु हुँदैन जस्तो लाग्छ। त्यही भएर होला अहिले सन्दीप लामिछाने अहिले फेरि होइन आइराख्नु भएको छ। अनि एकदम राम्रो हो त्यो कुरा। अनि प्लस मैले चाहिँ सन्दीप लामिछानेले गाउनुहुन्छ भनेर थाहा थिएन। अब म त्यति साह्रो पर्सनली कसैकोमा पनि गएर होइन हेर्दिनँ नि त होइन, म जसलाई चिन्छु अनि उनीहरूको मात्रै प्रायः हेरिरहेको छु अनि सुनिरहेको छु। प्रायः म छानी छानी गएर पनि मतलब हेर्दिनँ थिएँ। सो मैले फर the first time युट्युबमा यसो हेरेको देखेँ कि, अनि एकदम राम्रो लाग्यो, ओहो सन्दीप लामिछानेको सङ्ग्स रहेछ है भनेर। सो एकदम राम्रो छ यतिसम्म त। Let's see.
चालु छ लजाउँदै अँगालिदिनु तिम्रो ओठलाई ओठले छुँदा। शब्दमा के लेखौँ
मेरो आँखामा पढ। मेरो भोइस फेरि एकदम राम्रो छ है।
झुट होला आँखामा हुन्छ र।
है शब्द राम्रो लाग्यो।
मेरो मनको सिंहासनमा तिमी बसेपछि, सपना कि एउटा जुन मेरो लागि खसेपछि। मनैभरि यति माया भरिदेऊ, सारा संसारको माया फिका गरिदेऊ। मनैभरि यति माया भरिदेऊ, सारा संसारको माया फिका गरिदेऊ। तिमी तिमी देखौँ जहाँ जहाँ हेरौँ, यी आँखामा त्यस्तो केही जादु छरिदेऊ। आऊ सपना साटी हेरौँ, जीवनमा जे जति छ बाँकी सबै पराई लाग्छ तिमीलाई मेरो भन्न पाउँदा। शब्दमा के लेखौँ
मेरो आँखा पढ,
बोलीमा
झुट होला आँखामा हुन्छ र।
शब्दमा के लेखौँ मेरो आँखामा पढ, बोलीमा झुट होला आँखामा हुन्छ र।
In the end, the love stayed behind. Okay, ओभरअल मलाई एकदम राम्रो लाग्यो होइन। अब सन्दीप लामिछाने होइन भनेपछि तपाईँहरूलाई पनि अलिअलि थाहा नै छ होइन। अनि प्लस मलाई चाहिँ अब यस्तो सिङ्गर पनि हो, मतलब सिङ्गरै नभए पनि अब सन्दीप लामिछानेमा यस्तो ट्यालेन्ट छ भनेर थाहा थिएन। I think अब मलाई चाहिँ पर्सनली मलाई चाहिँ थाहा थिएन। सो ओभरअल एकदम राम्रो लाग्यो मलाई होइन। अब त्यो सङ्ग्सको अब के भन्छ, अब यो म्युजिकहरू भयो अनि प्लस अब वर्ड्सहरू एकदम राम्रो लाग्यो मलाई। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज मलाई कमेन्ट गरेर भन्नु होला। भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेटिनेछौँ। त्यतिन्जेलको लागि बाई बाई।